आज शुक्रबार चैत 2 गतेबाट नेपाली चलचित्रको बजारमा एकसाथ 3 नेपाली चलचित्रहरू प्रदर्शनमा आएका छन्। आजबाट प्रदर्शनमा आउने ती 3 नेपाली चलचित्रहरूमा स्क्रिप्टराइटर शिवम अधिकारी निर्देशित चलचित्र पञ्चायत, स्वर्गीय निर्देशक दीपक रायमाझीको अन्तिम चलचित्र डेस्टिनेसन काठमाडौँ र गल्ली रहेका छन्। चलचित्र पञ्चायतमा अभिनेता सरोज खनाल र नायिका निता ढुङ्गानाको मुख्य भूमिका रहेको छ भने उक्त चलचित्रले पञ्चायतकालमा एक किशोरीमाथि मुखियाले राखेको यौन सम्बन्ध र त्यसपछि उत्पन्न हुने अवस्थालाई देखाइएको छ। सुशान्त श्रेष्ठ, शङ्कर प्रसाद सुवेदी र रवि अधिकारीको निर्माणमा निर्मित चलचित्र पञ्चायतमा सरोज र नितासँगै रूपा राणा, गणेश गिरी, गीता अधिकारी, जानवी बस्नेत लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। त्यस्तै आजबाट प्रदर्शनमा आएको चलचित्र डेस्टिनेसन काठमाडौँमा दिलीप रायमाझी, झरना थापा, केशव भट्टराई, नरेन्द्र थापा, रामचन्द्र अधिकारी, रश्मि भट्ट, बाल कलाकार सृजेश अधिकारी, सत्यम अधिकारी र युनिसा लामिछाने लगायतको साथमा अस्ट्रेलियन नायिका सहारा माविको पनि मुख्य भूमिका रहेको छ। नेपाली चलचित्रको बजारमा एकपछि अर्को गर्दै विभिन्न नयाँ नयाँ चलचित्रहरूको निर्माण कार्य भइरहेको समयमा चलचित्र चौका दाउ पनि बन्न लागेको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार वरिष्ठ सङ्गीतकार तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति शम्भुजित बास्कोटाका छोरा सौर्यजीव बास्कोटाले उक्त चलचित्र चौका दाउलाई निर्माण गर्न लागेको बताइएको छ। वरिष्ठ सङ्गीतकार बास्कोटाको जन्मदिनको अवसर पारेर निर्माण घोषणा गरिएको उक्त चलचित्र चौका दाउमा सङ्गीतकार बास्कोटाको कथा र सङ्गीत रहने पनि बताइएको छ। चलचित्र निर्माण घोषणा कार्यक्रममा बोल्दै सङ्गीतकार बास्कोटाले उक्त चलचित्र सामाजिक तथा मनोरञ्जन प्रदान रहेको बताएका छन्। वैशाखबाट फ्लोरमा जान लागेको चलचित्र चौका दाउलाई आगामी तिहारमा प्रदर्शनमा ल्याइने पनि सङ्गीतकार बास्कोटाले बताएका छन्। यसअघि आधा दर्जन भन्दा धेरै चलचित्रहरूको कथा लेखिसकेका सङ्गीतकार बास्कोटाले चलचित्र चौका दाउ आफ्नो कथामा निर्माण हुन लागेको नवौं चलचित्र रहेको पनि बताएका छन्। चलचित्र चौका दाउलाई यसअघि चलचित्र संरक्षणको निर्देशन गरिसकेका निर्देशक पूर्णेन्द्र झाले निर्देशन गर्न लागेको पनि बताइएको छ। विल्सन विक्रम राई, रविन्द्र झा, सन्तोष पन्त, तयब शाह, निर्मल शर्मा, रमेश रञ्जन झा, पुष्करबहादुर गुरुङ लगायत कलाकारहरूको अभिनय रहने उक्त चलचित्रमा नायक नायिका भने फाइनल हुन बाँकी रहेको बताइएको छ। मनोज भण्डारी र सौर्यजीव बास्कोटा निर्माता रहेको उक्त चलचित्रमा दीर्घ गुरुङको छायाङ्कन, शम्भुजित बास्कोटाको कथा, अभिमन्यु निर्वीको पटकथा संवाद, मित्रदेव गुरुङको सम्पादन, चन्द्र पन्तको द्वन्द्व, बसन्त श्रेष्ठ र मौसम हिमालीको नृत्य, श्रीपुरुष ढकाल र दयाराम पाण्डेको गीत र सङ्गीतकार शम्भुजित बास्कोटाको सङ्गीत रहने बताइएको छ। चलचित्र सुपर गोर्खेको ट्रेलर सार्वजनिक भएको छ। नायिका रिचा सिंह ठकुरीको अभिनय र निर्माण रहेको उक्त चलचित्र सुपर गोर्खेको अफिसियल ट्रेलरलाई प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। वैशाख 7 गतेलाई प्रदर्शनी मिति तय गरिएको उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा कमेडी संवाद र द्वन्द्वका दृश्यहरूलाई समावेश गराइएको छ। निर्देशक राज थापा निर्देशित चलचित्र सुपर गोर्खेमा अबिर हाउस प्रोडक्सन प्रणालीको प्रस्तुति रहेको छ भने चलचित्रमा रिचासँगै सुरज सिंह ठकुरी, निराजन लुइटेल, भूपेन्द्र छेत्री, सचिन केसी, कामना भुजेल, भानुदेव विष्ट, उत्तम विष्ट, विनय दाहाल, सन्तोषी श्रेष्ठ र राज थापाको अभिनय रहेको छ। किरण माइकलको लेखन, सौरभ लामाको छायाङ्कन, चन्द्र पन्तको द्वन्द्व निर्देशन रहेको उक्त चलचित्रमा निर्माताको रूपमा ईश्वरी सिंह ठकुरी, रामकृष्ण र सुदीप जङ थापा रहेका छन्। मनिष अधिकारीको शब्द र अम्बर तुम्बाबो सुब्बाको सङ्गीतमा तयार भएको गीतको भिडियोलाई सार्वजनिक गरिएको छ। गायक किरण गजमेर र गायिका टीका लामिछानेको स्वरमा सजिएको उक्त सङ्लो यो मन बोल रहेको गीतको भिडियोलाई बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। रिदम स्क्रिन क्रिएसनको ब्यानरमा निर्मित उक्त सङ्लो यो मन गीतको भिडियोलाई नेपाली टेलिभिजनहरूबाट र युट्युबबाट सँगसँगै सार्वजनिक गरिएको हो। नायिका नन्दिता केसी र मोडल भानु तिवारीमाथि छायाङ्कन गरिएको गीतको भिडियोमा सुरेन्द्र मन सिंहको छायाङ्कन, कमल राईको सम्पादन र म्युजिक एरेन्ज, परिकल्पना, कथा लेखन र निर्देशन कलाकार भुवन रणपल र कमल राईको रहेको छ। गीतको भिडियोमा नायक भानुको मृत्यु भइसकेको तर नायिका नन्दिताको समीपमा एक काल्पनिक पुतलीको रूपमा नायकको आत्मा आएको मिठो दृश्यलाई प्रस्तुत गरिएको छ। मन्जु गुरुङको सज्जा सजावट र हर्क पोजु भिडियो निर्माणको व्यवस्थापनको रूपमा रहेका छन्। गीतको भिडियो सार्वजनिक भएसँगै गीत र गीत अनुसार निर्माण भएको भिडियोले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल हुनेमा रिदम स्क्रिन क्रिएसन, गायक, गायिका, गीतकार, सङ्गीतकार र भिडियोमा अभिनय गर्ने कलाकारहरू आशावादी रहेको बताइएको छ।